आदरणीय उमेश हुने आदरणीय अग्रजहरू, केरा व्यवसायी सङ्घका प्रदेश त्यसै गरी जिल्ला यो कृषि कर्म गर्ने दाजुभाइ दिदीबहिनीहरू भनिसकेपछि मैले यहाँलाई यति मात्रै निवेदन गरेँ। मैले बिहान बेलुकी खानाका लागि चाहिँ किसान काम गरेर आएको, म किसानै काम गरेर आएको थिएँ भने मन्त्री बन्न सक्दैन र त्यो अलग पाटो हो, तर बाँचुन्जेलसम्म काम लाग्छ। मैले त्यो अगाडि पूर्ववक्ता साथीहरूले ज्यादै महत्त्वपूर्ण विचार राख्नु भएको छ। म वास्तवमै मैले आदर र सम्मान गर्नुपर्ने आदरणीय अग्रजहरू हुनुहुन्छ। विश्वहरि पन्त, यज्ञप्रसाद सुवेदी, जयराम पाण्डे, मेरा अनन्य मित्र बसेर कृषिका सन्दर्भमा पढाउने काम हामीलाई उहाँले नै गर्नुभयो। बसाइ हालैमा बस्नु मेरो त अनन्य मित्र, म आज मन्त्री बनेको छु, प्रयोगमा ल्याउनु। कतिपय त हामीले दैनिक मैले यति उत्पादन गर्ने र निर्यात गर्न सक्ने क्षमता भएर मेयर साहबले आँटका साथ भन्नुभयो, मैले सुनेको थिएँ। साँच्चै किसान प्रेमी हुनुहुन्छ। आज उहाँले धेरै ढङ्गबाट सहयोग किसानहरूलाई सहयोग गरेको कुरा अघि भन्नुभयो। प्रति लिटर 1 रुपियाँ दाम दिँदा लगभग 35 देखि 40 लाख रुपियाँ दाम जाँदो रहेछ मन्त्रीज्यू। 2 रुपियाँ बनाउनु न भएर मैले भनेको 80 लाख रुपियाँ पर्ने रहेछ, के गर्ने, अरू विकासका काम हुन सक्दैन उहाँले भन्नुभयो। मैले उहाँसँग यो सन्दर्भ पनि कुरा गरेँ। मैले पनि वास्तवमा तपाईँले जुन उद्देश्य बोक्नु भएको छ त्यो उद्देश्य अनुरूप नै गर्न पाए हुन्थ्यो भन्ने मेरो पनि योजना छ। मलाई पनि लागेको छ, म कृषि मन्त्रालयमा जति दिन बसौँला त्यति दिन बसिरहँदा मैले राम्रो काम गर्न नसकौँला, तर कलङ्कको टीका चाहिँ नलाउन पाए हुन्थ्यो। म राजनीतिमा लाग्दै गर्दा मलाई मेरो पिताजीले बितेर जानुभयो, म सांसद भएकै बेलामा बित्नुभयो। उहाँले मलाई दुईटा शर्त गराउनु भएको थियो। म अदालतको बिचारी थिएँ, म अब जागिर छोड्छु राजनीतिमा लाग्छु भनेर भनिरहँदा तँ एउटा छोरो राजनीतिमा नलाग, पढ लेख भन्दा माइनस, तर तँलाई पुग्ने सम्पत्ति छ, तैँले राजनीति नगर, त्यसमाथि व्यवस्थाको विरुद्धमा भएर भन्नुभयो। उहाँले मलाई दुईटा कुरा भन्नुभएको छ, तँ मेरो छोरो होस् भने रक्सी नखा। मैले आजका दिनसम्म रक्सी भन्ने चिज मैले त्यसको स्वाद आजका मितिसम्म बियर के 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 अनेक नाम गरेर आएका छन्, मेरो मुखमा परेको छैन। अर्को कुरा, केही काम गरिदिन्छु भनेर ठगेर नखा, मागेर खान हुन्छ, काम गरिदिन्छु भनेर ठगेर नखा। माग्नै नपाउने भए त म मर्ने नै रहेछु, मसँग के आम्दानी थियो र मैले मागेर खाएर जीवन निर्वाह गरे गुजारा गरेर हिँडेको राजनीतिमा। त्यसकारण ठग्ने भनेको, अर्कालाई बेइमानी गर्ने भनेको त्यो एक किसिमको पाप नै हो। त्यो मरेपछि भोग्ने होइन, अहिले भोग्नुपर्छ। त्यस कारणले यो दुईटा चिजमा म बढी सचेत छु। अघि मलाई मेयर साहबले सुझाव दिनुभयो, म आभार व्यक्त गर्न चाहन्छु। म सुझावको पनि खोजीको मान्छे हो। मलाई मन्त्री भएर ठुलो मान्छे भएँ भन्ने मलाई लाग्दैन। मलाई त यहाँ मसँग साथमा हुनुहुन्छ उहाँहरूको कानमा नपरोस्, म त जेलभित्र परेको जस्तो छु। खुर्र दौडिनुपर्छ आफूलाई, गुरु र अरूलाई दौडाउन पनि मलाई त गाह्रो हुँदैन, तर उहाँहरूलाई अनावश्यक गाह्रो दिलाउन मिल्दैन नि भन्ने लाग्छ। त्यस कारणले गर्दा म यहाँहरूका बिचमा के निवेदन गर्न चाहन्छु भने सबभन्दा ठुलो कुरो हामी इमान्दारितामा बाँचौँ। मैले यो कथा हाल्नुको पछाडि हामीसँग इमान्दारिता रह्यो भने हामीलाई आइपर्ने समस्या आउन सक्छ, समाधान तत्कालै भइहाल्छ। अघि सन्दर्भ निस्किएन, धेरै सन्दर्भ निस्किएको थियो। हामीमा इमान्दारिताको जरुरी छ, माथिदेखि तलसम्म। यसतर्फ हामीले ध्यान पुर्याएनौँ भने यस्ता अप्ठ्यारा र हडलहरू निस्किरहन्छ, अपुग छ नै, तर त्यसमध्येको यस्तो यो फलफुलहरू केराहरूका लागि बफर स्टकमा भएर 10% मल राखेको हुन्छ। त्यो 10% मलले पुर्याउनु पर्छ भन्ने राज्यको धारणा छ। हामीसँग रासायनिक मलको लागि 28 अरब रुपियाँ जान्छ। त्यो 28 अरब होइन, साँच्चै किसानले चाहे अनुसार गर्ने हो भने हामीले 60 अरब रुपियाँ दाम चाहिन्छ। तर होइन, मेरो मान्यता चाहिँ के छ भने कम्तीमा हामीले 28 अरब रुपियाँ दाम छुट्याउँछौँ भने एकैचोटि सकिन्न, तर 20 अरब रासायनिक मललाई र बाँकी 8 अरब प्राङ्गारिक र जैविक मलको यदि प्रयोग गरेनौँ भने हामीले ठुलो मात्रामा व्यवसायिक किसान गर्छौँ, तर त्यो मल र त्यसै ढङ्गको विषादी हामीले प्रयोग गर्यौँ भने हामी पनि चाँडो मर्छौँ। यसतर्फ सोच्नुपर्ने बेला आएको छ कि छैन? त्यस कारणले गर्दा म सबै साथीहरूलाई हामीले विशेष गरेर यो रासायनिक मलमा मात्रै जोड नदिउँ, यसको आश्रय दिन नसकेर होइन, म तपाईँहरूका बिचमा आएको छु। जति दिन धान्न सकिन्छ हामीसँग स्टोरमा भएको मल तत्काल पठाउनका लागि आपत्तिको विषय होइन, तर बिस्तारै हामी सबैले सोचौँ है। मैले आजका लागि कुरा गरेँ, भोलिका लागि हामीले यसतर्फ लाग्नुपर्ने जरुरी मैले देखेको छु। त्यसै गरी उन्नत जातको टिस्यु कल्चरका विषय बिरुवाका लागि सन्दर्भ उठेको थियो। म अस्ति एक हप्ताभन्दा बढी जाँदैन होला, तरै पनि 8-10 दिनभित्रमा यसको समस्या निदान गराउने काममा म लाग्ने कुरा पनि म यहाँहरूका बिचमा निवेदन गर्दै र जहाँसम्म हामीले मेरो एउटा मान्यता चाहिँ छ है, म आयातको भरले बाँच्नुपर्छ भन्ने मान्यता चाहिँ मसँग छैन। नखाने सबैले त्यही ढङ्गको मन बनाउन, कसलाई गाली किन गर्नु? हामीले केरा पनि आयातै गरेर खाने, चामल पनि आयातै गरेर खाने, नुन पनि आयातै गरेर खाने, अनि हामी यो धरतीमा उभिन्छ किन? त्यस कारणले गर्दा आयात गर्ने कुरामा हामी धेरै विश्वस्त नबनौँ। म यति मात्रै आग्रह गर्न चाहन्छु, हामी आत्मनिर्भर हुनका लागि म मन्त्री रहँदासम्म कुन कुन ठाउँमा के के ठाउँमा मैले के गर्नु पर्यो त्यसका लागि सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु। हामी उभिएको ठाउँ गर्मिलो छ, मलिलो छ, बाध्यतावश आउनुपर्ने चिजहरू होलान्, त्यसका लागि पनि रहर होला कि बाध्यता होला, यो तर्फ बुझ्ने काम हामी सबै साथीहरूले बुझौँ। होइन। आदरणीय प्रमुख मेयर साहब विनोद रेग्मीज्यूबाट दुई बोरा चामल पनि बेच्न सक्ने अवस्थाको मान्छे होइन। त्यस कारणले म किसानीको छोरामा सबभन्दा ठुलो कुरो हामी इमान्दारितामा बाँचौँ। मैले यो कथा हाल्नुको पछाडि हामीसँग इमान्दारिता रह्यो भने हामीलाई आइपर्ने समस्या आउन सक्छ, समाधान तत्कालै भइहाल्छ। अघि सन्दर्भ निस्किएन, धेरै सन्दर्भ निस्किएको थियो।